यदि तपाईहरु नेपालभन्दा बाहिर हुनुहुन्छ र एनसेलको सिम लगेर जानुभएको छ र इन्टरनेसनल रोमिङलाई एक्टिभेट गरेर चलाउन चाहनुहुन्छ अथवा तपाईले त्यसमा विभिन्न खालका ओटिपी कोड अथवा मेसेजहरू आउने बनाउन चाहनुहुन्छ, तपाईलाई मोबाइल ब्याङ्किङ होस् अथवा कुनै पनि ठाउँमा वेबसाइटहरूमा काहीँ पनि तपाईलाई नेपाली नम्बर राख्नुभएको छ भने त्यहाँनिर ओटिपी कोड चाहिरहेको हुनसक्छ। भने यो अवस्थामा अब हामीले एनसेलको रोमिङलाई एक्टिभेट पहिला चाहिँ तपाईहरुले कस्टमर केयरमा फोन गरेर वा इसेवाबाट सिधै रु 50 रुपियाँ तिरेर एक्टिभेट गर्न सक्नुहुन्थ्यो र साथै तपाईको मोबाइलमा 50 रुपियाँ भयो भने कस्टमर केयरलाई फोन गरेर पनि एक्टिभेट गराउन सक्नुहुन्थ्यो। रु 50 लाग्ने गर्थ्यो एक महिनामा र प्रत्येक महिनामा पुनः तपाईले एक्टिभेट गर्नुपर्ने हुन्थ्यो र प्रत्येक महिनामा 50-50 शुल्क चाहिँ लाग्ने गर्थ्यो। भने अब अहिलेको अवस्थामा तपाईले एनसेलको रोमिङ एक्टिभेट गरेर चलाउँदाखेरि कुनै पनि शुल्क नलाग्ने भएको छ अथवा तपाईलाई शुल्क लाग्दैन। साथसाथै तपाईले अब एक्टिभेट गर्ने क्रममा तीनवटा देशहरू जस्तै भारत, बंगलादेश र चीन अथवा चाइनामा तपाई जानुभएको छ भने अथवा जाँदै हुनुहुन्छ भने तपाईले पहिला नै रोमिङलाई एक्टिभेट गरेर जानुपर्ने हुन्छ। रोमिङलाई एक्टिभेट कसरी गर्न सकिन्छ त्यो तपाईले सहिलेसँग साइडमा डिस्प्लेमा हेर्न सक्नुहुन्छ।
तपाईहरु सबभन्दा पहिला डायल प्याडमा गएर *17129# डायल गर्नुहोस् र एनसेलबाट कलिङ गर्नुहोला। कलिङ गर्दा बित्तिकै तपाईँ अगाडि यस्तो खालको विभिन्न खाले अप्सनहरू यहाँनिर देखाउनेछ। अब यहाँनिर एक नम्बरमा एक्टिभेट इन्डिया रोमिङ भनेको छ, दुईमा डेली डेटा रोमिङ प्याक भनेको छ, तीनमा भोइस एसएमएस प्याक लिन सक्नुहुन्छ, विकली भोइस एसएमएस प्याक, त्यसै बोर्डर रोमिङ प्याक र डिएक्टिभ रोमिङ भनेको छ। तपाईले एक्टिभ गर्नलाई 1मा क्लिक गरेर यसरी तपाईले सहिलेसँग एक्टिभ गर्न सक्नुहुन्छ, जसमा एक्टिभ इन्डिया रोमिङ सर्भिस भनेको छ, डिएक्टिभ इन्डिया रोमिङ सर्भिस। तपाईले एक नम्बर यहाँनिर दाबेर इन्डिया रोमिङ सर्भिसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ भनेको छ your roaming service has been activated, enjoy your trip with Ncell roaming service भनेर यसरी देखाइएको छ। अब यसमा के छ भने तपाईले सहिलेसँग एक्टिभ गर्नुभयो, यो तपाईले यहाँ गरेर जाने कुरा हो भने यदि तपाई सिम लिएर बाहिर गइसक्नु भएको छ र तपाईको इन्डियाबाट एक्टिभेट गर्न सकिँदैन यो, त्यो हुनाले तपाईले यो अवस्थामा तपाईले घरमा कुनै पनि साथीभाइ अथवा आफन्तहरूलाई आफ्नो मोबाइल नम्बर र कसको नाममा दर्ता छ त्यो दिएर कस्टमर केयरमा सम्पर्क गर्न लगाएर सहिलेसँग तपाईले एक्टिभेट गराउन सक्नुहुन्छ। जस्तै यहाँनिर मेसेज आइसकेको छ एक्टिभेट भएको।
अब यसरी तपाईले एक्टिभेट गरेर जानुभयो भने सहिलेसँग तपाईले त्यहाँनिर रोमिङ सेवा लिन सक्नुहुन्छ अथवा चलाउन सक्नुहुन्छ। भने यदि तपाई भारत, बंगलादेश र चीन भन्दा बाहेकका देशहरूमा जानुभएको छ अथवा जाँदै हुनुहुन्छ भने त्यो अवस्थामा जस्तै मलेसिया, कतार अथवा दुबई, अमेरिका, जापान कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईले अब एक्टिभेट गरेर पनि जानु पर्दैन र उहाँ गएर पनि एक्टिभेट गर्नुपर्ने त्यो झन्झट पनि अब रहेको छैन। अर्थात् एनसेलले अटोमेटिक रूपमा नै तपाईको त्यहाँको जुन लिङ्क भएको अपरेटर छ अथवा नेटवर्क छ त्यसमा कनेक्ट गर्दा बित्तिकै अटोमेटिक रूपमा एक्टिभेट गरिदिने सिस्टम ल्याएको छ। कसरी गर्ने त योभन्दा पहिला पनि मैले एउटा भिडियो बनाएको छु यस सम्बन्धमा कि हामीले कसरी अपरेटरलाई चुज गर्ने भनेर। त्यति बेला चाहिँ एक्टिभेट गरिसकेपछि अपरेटर चुज गर्नु पर्थ्यो भने अहिले एक्टिभेट अटोमेटिक नै हुने गर्छ। त्यसले गर्दाखेरि अपरेटर चुज गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँले मोबाइल नेटवर्क सेटिङमा गएर त्यहाँनिर नेटवर्क अपरेटरलाई चुज गर्नुपर्ने हुन्छ। जस्तै मलेसियामा तपाईँ हुनुहुन्छ भने त्यहाँनिर सेलकम अथवा भोडाफोन यो दुईटा नेटवर्कहरूले त्यहाँ सपोर्ट गर्ने गर्छ, त्यो अपरेटरमा गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। मैले साइडमा पनि देखाइरहेको छु सेटिङ, तपाईँले यसरी यो सेटिङभित्र जानुपर्ने हुन्छ र यहाँ गएर यो अपरेटरहरूमध्ये त्यहाँ अपरेटर देखाइरहेको हुनेछ र तपाईँले एक एक गरेर चेक पनि गर्न सक्नुहुन्छ कुन अपरेटरमा नेटवर्कले काम गर्छ। तपाईँको सिममा कुनै पनि समस्या छैन, सिम बन्द भएको छैन भने सहिलेसँग तपाईँले एनसेलको रोमिङ अथवा इन्टरनेसनल रोमिङलाई एक्टिभेट गरेर चलाउन सक्नुहुन्छ आफैले, न कसैलाई फोन न कसैलाई मेल गर्नुपर्ने र न तपाईँले कस्टमर केयरमा कन्ट्याक्ट नै गर्नुपर्ने। साथीहरू, आजको यो एनसेलको इन्टरनेसनल रोमिङ सम्बन्धी नयाँ अपडेट तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईको एक्टिभेट भएको छैन भने मलाई एसडी इन्फो फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ। साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।